खै होला है, त्यही भएर खोजिरह होला खानेले।
खै के खान्छ होला यसले?
पेङ्ला त ल।
हेलो प्रशंसा, हेलो। के हो छोरी? चिल, इगल, इगल, चिल। ल चिल हेर्न सक्नुहुन्छ आज हाम्रो घरमा भाइहरूले समातेर ल्याएको छ। अनि फेरि आज चाहिँ एकदम नयाँ भ्लग भयो हाम्रो लागि चाहिँ। ल हेर्न सक्नुहुन्छ कति नजिकबाट।
यहाँ
हिजोको पेन्टिङ्स त्यहाँ छ।
हरूलाई नि पठाइदिनु हुन्थ्यो।
अबे छोरी, म पो कामे हो। छोरी न
कुखुरा त खतरा देखेको यो त बस्दा त कस्तो। यो त पखेटा मात्र ठुलो देखेको।
खतरा। ए कसले पाले जस्तो छ कि?
अस्ति नै यत्तिकै बसिरहेको थिएँ मैले, फेरि भए पनि लिएर पनि ल्याउँथेँ।
यही हो कि क्या हो त है?
होला।
आमै
उसले चुइलम
आमै, ओइ
तारा लेख्यो तिमीलाई।
तपाईँहरू राख्नु के यसलाई है?
ज्यादा यहाँ त
अनि के खुवाएर राख्नु भने यस्तो राम्रो छ। यो पाले रहेछ क्या, राख्नु। ओइ कति धारिलो रहेछ त हौ।
खाछ खाछ।
ओइ कुखुरा त अनि मर्ने रहेछ त यस्तो पाराले त, मतलब यस्तो हुँदो रहेछ। ओइ
कुखुराको पालो अब।
ल चिल कहिले देखाएको छ कि छैन? ल होइन, छुच्चा हुन्छ कि कुखुरा पनि। ए।
अब जाँदैछौँ खेतमा। अघि भर्खर खाजा पुऱ्याएर आएको। अघि चाहिँ म खाजा पुऱ्याउन गएको थिएँ। तपाईँहरूकोतिर चाहिँ कस्तो खालको आउँछ? कोही ठाउँमा कालो हुन्छ, कोही ठाउँमा अलिअलि मात्रै कालो हुन्छ है। हाम्रोमा चाहिँ पहेँलो खालको देखिन्छ। त्यसरी जाँदैछु म। देख्न सक्नुहुन्छ हाम्रो खेत। नानी चाहिँ मैले उता अघि खाजा पुर्याउने बेला खाजासँगै उसलाई पनि त्यही केटालाई सँगै राखेको छु। हेर्न सक्नुहुन्छ हाम्रो खेत कति राम्रो छ। यो चाहिँ मकवानपुरे धान हो। अनि यसलाई चाहिँ एकदम फरो आउने धान भनिन्छ। मोटो मोटो हुन्छ यसको खाना चाहिँ। अनि अलिक बुढाबुढी बच्चाहरू चाहिँ अड्किन्छ मजाले, ठुलो मान्छे अरू पनि अड्किन्छ अड्किन्छ, तर यसको भात चाहिँ अलि अडिलो हुन्छ क्या। अनि अलिक पुरानो भइसकेपछि चामल झन् धेरै बढ्छ अनि ठुल्ठुलो हुन्छ। त्यसपछि चाहिँ यसले चाहिँ धेरै समय पुग्ने गर्छ। हेर्न सक्नुहुन्छ तलतिर सिन कति राम्रो देखाएको छ। उता पारि चाहिँ घाम लागेको छ, अब गैरीमा पनि घाम लाग्न थालेछ। हेर्न सक्नुहुन्छ। अस्ति हामी त्यो डाँडामा गएको थियौँ, हो त्यहाँनिर त्यहीँको कुलोमा हिँडेको थियौँ हामी। हाम्रो भ्लगलाई भिजिट गर्न सक्नुहुन्छ। अनि त्यो भ्लग चाहिँ कुन भने हाँसको टिउरोसँगको रमाइलो भ्लग भनेर समथिङ त्यही हुनुपर्छ टाइटल हो, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हामी त्यहाँको हिँड्दा छौँ। ल हेर्नुहोस् गुवाबा कुनै कुनै चाहिँ अलिअलि पाक्न थालेछ, अब जे होस् यसको सिजन सुरु हुँदैछ। अनि हामी यो गुवाबा पाकेको बेला टिप्ने बेला पनि ठाउँ ठाउँमा गएर टिप्दै तपाईँहरूसँग हामी हाम्रो भ्लगलाई सेयर गर्नेछौँ। ल झारतिर चाहिँ हामीहरू पुग्नु भएको छ सबैजनाले। केटालाई दुईजना, प्रशंसासँग तिनजना भएको छ। ममाहरूले मलाई कराउनु भएको छ। के हो लुक्नु भएको? हेर्नुहोस् को को हो? हामी चाहिँ अब बच्चालाई जानलाई रेडी भएका छौँ। हामी जाँदैछौँ आज बच्चालाई मानधाराबाट। हेर्न सक्नुहुन्छ एकदमै युनिक पुल रहेको छ है। अनि यो चाहिँ खोलाको बाटो छ अलिकति चाहिँ। आज खासमा हामी जोईको बर्थ सर्टिफिकेट बनाउनलाई जान लागेको हो। यताबाट यसरी जाने हो। बाटोमा घाँसै घाँस रहेछ। आज नयाँ बाटो छ, त्यही कारणले हामीले भिडियो गरिरहेछौँ। सधैँ एउटै बाटो कति हिँड्नु भनेर हो। हेर्न सक्नुहुन्छ यो चिन्ताङ सेलीको खोला, नाम चाहिँ थाहा भएन। अब हामी यहाँ माथितिरको सिन देखाउनेछौँ तपाईँहरूलाई। एकदम राम्रो छ बाटो। यहाँ खोला छ। अब यहाँबाट फेरि अलिकति उकालो। हेर्नुहोस् बाटो कस्तो छ। बल्ल कट्यो। फेरि पहिलो छ। कति राम्रो छ। यो बाटोमा जाँदाखेरि चाहिँ मानधारामा पुगिन्छ है। अनि कति राम्रो फुल छ हेर्न सक्नुहुन्छ। त्यहाँ पनि छ। रियालिटीमा झन् राम्रो छ है। मोबाइलको क्यामेरा राम्रो नभएर चाहिँ राम्रो आएन। ल मानधारा आइपुग्यो, हेर्न सक्नुहुन्छ मानधारा कति राम्रो छ। यहाँको सिनहरू हेर्न सक्नुहुन्छ। हामी आएको बाटो चाहिँ ऊ त्यो अघि देख्नुभयो होला, यो पनि लुगा सुकाउने ठाउँ। अहिले यहाँ आइपुग्यो। ल हामी आइपुगेका छौँ। हामी पानी खानेछौँ मानधाराको। छोरी पानी पिउने हो? पप्पा खाने? ल गाउँको एकदमै मिठो अनि मानधाराको मिठो पानी हामीले खाइसकेका छौँ। अब चाहिँ हामी लाग्दैछौँ फेरि पनि हाम्रो यात्रामा। बाटो बिर्सिरहेको थिएँ। छ्या, धुलोमा खुट्टा पऱ्यो। बाटोमा जस्तो छ। वा, ठुलो रहेछ। हेर्नु, पिपल कति ठुल्ठुलो छ, बर सानो रहेछ पिपल। यहाँको सिनहरू हेर्नुहोस्। यहाँ हामीले रियलमा चाहिँ कति माथि जस्तैमा हामीले मिनी धरहरा भनेर देखाएको त्यो धरहरा चाहिँ देखिरहेछ। अब क्यामेराले जुम हुँदैन, त्यही पनि तपाईँहरूलाई चाहिँ मैले भनिदिएँ। यहाँतिर चाहिँ गुवाभा कति खाने है, छ टन्नै बोट त्यो पनि हो। ऊ यहाँ तल पनि रहेछ, यो पनि भयो, माथितिर पनि छ। अब धान पाक्ने बेलातिर सँगसँगै गुवाभा पनि पाक्छ, कति मिठो हुन्छ नि। ओप्स, हिँड्नै मन नलाग्ने बाटोमा आइपुग्यो उकालो। हेर्नुहोस्, थाकिसक्यो। हो, ए हतार लाग्यो। ल, आज पनि मिनी धरहरा देखाइदिएँ। यही हो, कति क्युट छ है। ठाउँ। हामी अफिस आइपुग्यौँ।
के हो,
हेलो।
साथीलाई नि बोल्नु पर्यो, अब राख्नु पर्यो है।
फुल खै जाऊँ।
आजको भ्लग यति नै राख्न चाहन्छौँ। आउँदाखेरि चाहिँ हामीले कुनै भिडियो सुट गरेनौँ, किनकि आउँदाखेरि बाटोमा अप्ठ्यारो थियो अनि जोइ चाहिँ सुतेको थियो अनि उसलाई अगाडि बोकेको थिएँ अनि पछाडि सामान थियो। अनि बत्सलामा चाहिँ हामीले 3जना सब्सक्राइबर पायौँ, एकदमै खुसी लागेको छ। Thank you so much सबैजना सब्सक्राइबरहरूलाई अनि धन्यवाद। यो भ्लगलाई हेरेर इन्जोय गर्नुभयो। Thanks for watching अनि किप सपोर्टिङ। तपाईँहरू सबैजनाले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला। बाई।